हेर्नु जाउँ आफ्नो छोरालाई अहिलेसम्म के गरिरहेछ र आफ्नो रुममा। कति भने बाहिर निस्किनुहुन्न अहिले, त्यही रुमको बाहिर एकछिन निस्किनु हुन्थ्यो। बाहिर निस्कि के नै गरिरहेछ? भिडियो एडिटिङ त गरिरहेको छैन नि यो, कि युट्युबको भिडियो बनाइरहेछ यो। हेर्नु के काम गरिरहेछ यो। अरे बाफ रे बाफ रे बाफ, के काम गरिहालेको छ यसले। ओहो महाराजजी, महाराजजी उठ्नुहोस्, बिहान भइसकेछ। अरे उठ्नुहोस् न चाँडो, अरे जल्दी उठ्नुहोस्। एक घन्टा अझै सुत्ने म। सर म रुममा सुतिरहेको छु किनकि म हिजो रातभरि सुतिनँ सर, त्यसैले रातभरि तपाईँको होमवर्क गरिरहेको सर, त्यसैले। वाह बेटा, रातभरि पढिरहेको थियो, होमवर्क गरिरहेको थियो। जो मान्छे रातभरि पब्जी अनि चिकन डिनर अनि बुया गरेर बस्छ त्यो पढ्छ। वाह बेटा वाह वाह। अरे उठो, नभए मेरो हातको 5 औँला मिठाई खान्छ। ऐ उठ, हेर्नु भइरहेछ, उठ्दै उठ्दैन। अब मेरो हातको 5 औँला मिठाई खान्छ। बुवा तपाईँले हान्नुभयो मलाई? अरे म ठुलो भइसकेँ रे हौ, गला रातो भइसक्यो। के गर्नुहुन्छ बुवा यार तपाईँ जतिखेर पनि? साला चस्मा छोडो, कस्तो कस्तो हान्नुभयो तपाईँले, देख्न सक्नुहुन्न कस्तो दुखिरहेछ अनि रातभरि त्यत्रो गेम मतलब म त्यस्तो पढिरहेको थिएँ। अच्छा के भनिस् रे, त रातभरि पढिरहेको थिइस् अनि चिकन डिनर कसले खाइरहेको थियो, त्यो पनि मोबाइलमा खुब भनिरहेको थियो winner winner chicken dinner, winner winner chicken dinner. Sorry बुवा, सरी सरी सरी। ल ल, आजलाई चाहिँ पढ्छु है, फिलहालको लागि म एकछिन एक घन्टा सुत्न सक्छु, प्लिज ड्याड। के रे त राति पढ्छस् पढाइ अनि त न्याउले र साँपको जस्तो दुश्मनी छ नि, त्यसको यसकै पढाइ र यसको सम्बन्धी छ। अनि एक घन्टा चाहिँ सुत्छस्, एक थापड मिठाई अझै पाउँछ एक बक्साभरि, अनि सुत्न पाउला। तँलाई त मेरो यो नाक सानो भएको कारणले यो चस्मा जडेको छ। तँलाई चुप्लाएर मुख धोएर खानासाना खाने अनि पढ्ने, बुझिस् नि, जस्तो रेस्ट पनि पढ्ने। ओके ओके, ल ल ल हुन्छ, म अब भोलि मुखसुख धुन्छु, खाना खान्छु नि त्यसपछि। हस्। म ब्रस गरेको भिडियो किन हाल्एको छु यार, आइम पागल। अब के गर्ने, खाना खाने, खाना त भोकै लागेको छैन, एकछिनमा खान्छु। के गर्नु आज युट्युबको भिडियो बनाउँ, युट्युबको भिडियो पनि के बनाउनु यार, केही कन्टेन्टै छैन, केही मतलब आइडिया नै आइरहेको छैन यार, के गर्ने। युट्युबको भिडियो बनाए पनि न लाइक गर्छन् कोहीले, न कमेन्टै गर्छ, न त सेयरै गर्छ, न त धेरै मान्छेले सब्सक्राइबै गर्छ। बनाएर पनि धेरै उयो नै छैन। बुवाले पढ त भन्नुभएको थियो, तर के गर्नु, I am a PUBG lover, Lover, PUBG lover, I am a PUBG lover. ए जाउँ है गाइजहरू, ल है त। कति लबीमा बस्ने यार, छ्या यार। जाउँ जाउँ जाउँ। कहाँ जाने? पोचिङ्गी जाने हो? होइन, हस्पिटलमा हो, हस्पिटल जाउँ। होइन गाइजहरू, हस्पिटल जाउँ क्या, हस्पिटल जाउँ। हस्पिटलमा सबै पाउँछ क्या, जे होस् हेलमेट सेलमेट सबै गनसन पाइहाल्छ, त्यही ठिक छ। हस्पिटल जाउँ। फेरि अरू पनि आउँछ आउनु त, ए मार्न मजा आउँछ नि त फेरि। ल जाउँ। जाउँ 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 जाउँ, अगाडि अगाडि अगाडि। अरे यार यार मजा अलगै आइरहेछ रे। अरे अरे ओए बच्चा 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 बच्चा, ओए ओए सिट यार, मरिहाल्यो नि। अब तिमीहरूको उयो चाहिँ भिडियो हेर्नुपर्छ, तिमीहरू अब के गर्ने हो? अब हेरौँ महाराज के गर्दैछन्, जाउँ उसको रुममा। अरे यसले त मेरो भनेको छ कति पनि नमान्ने भयो। म त यसको लागि होइन, मेरो आफ्नै लागि भनेको होइन। यसको उमेरमा हामीले ज्यामी काम गरेर महिनाको महिना कमसेकम 250 रुपियाँ कमाउँथ्यो, अनि बल्ल बल्ल हामीले खाना खान पाउँथ्यो। नभए त के भन्नु, मलाई त पढ्न पनि दिएन मेरा बाले, पढ्न नदिएर अहिले यो काम गरिरहेको छु। आँखा कमजोर छ, भाग्यले साथ दिएको छ, त्यसैले म हस्पिटलमा राम्रो काम गरिरहेको छु, हस्पिटलमा साफसफाइको काम। त्यो पनि अब कोरोनाले गर्दा म जान पाउँदिनँ, के खुल्ला त खुल्लै हुन्छ, तर आफूलाई त डर लाग्छ नि कोरोना भाइरसदेखि। आफू त बुढो भइसक्यो, कपाल त सेतो भएको छैन, न त जुङ्गा छ, दारी हल्का कालो कालै छ, जुङ्गा कालो कालो छ, दारी उल्टो भनेको छु मैले। उसको उमेरमा हामीले कति बल्ल बल्ल त्यति पैसा कमाएर हामीले आफ्नो लागि खाना लैजान्थ्यौँ। यो हेर जतिखेर पनि PUBG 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 PUBG. यसको उमेरमा हामी नि कति काम गर्थे, कति काम गर्थे। ए यो बुवा पनि कस्तो छ भने गाइस, तपाईँको बुवा र आमाहरूले पनि यस्तै गर्नुहुन्छ भने कमेन्टमा भन्नु होला। बुवाहरू पनि जहिले यस्तै हुनुहुन्छ, उनीहरूको उमेरमा उनीहरूको टाइम कस्तो थियो, हाम्रो टाइम कस्तो थियो नि त। त्यस्तै छ भने मलाई काम लगाइदिनु, म काम गर्छु। जतिखेर पनि काम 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 काम। तपाईँको मैले आफ्नो उमेरमा यो गरेँ, मैले आफ्नो उमेरमा त्यो गरेँ, त्यतिखेर त्यो भन्न जानेको छ। म नि रिस उठिसक्यो भनेको मलाई त। त्यसो भए तपाईँको उमेरको पनि मान्छेहरू कहाँ कहाँ पुगिसक्यो, कोही प्राइम मिनिस्टर छ, केपी ओलीलाई हेर्नु त, तपाईँको उमेरको त हो नि, हेर्नु त केपी ओलीको प्राइम मिनिस्टर बनिसक्यो, खोइ तपाईँ बनेको। त्यस्तै कुरा गर्ने हो भने त्यो मलाई पनि आउँछ। चुप, ज्यादा बोल्ने। प्राइम मिनिस्टर भयो केपी ओली। केपी ओली र मेरोमा कति डिफ्रेन्स छ तँलाई थाहा? र कति वर्षको, म अझै हल्का 40-42 वर्षकै छु। प्राइम मिनिस्टर साइम मिनिस्टर, म पोलिटिक्समा दिमाग लाग्दैन, त्यसैले म पोलिटिक्स गर्दिनँ, बुझिस् नि? पोलिटिक्स त्यो पनि दलदल हो। तपाईँको राम्रो समयमा उयो छ डिफ्रेन्स, डिफ्रेन्स अङ्ग्रेजी बोल्छ को चक्करमा मेरो जहिले पनि चस्मै झर्छ भनेको डिफ्रेन्स डिफ्रेन्स देखाउँछ। अलि म एक थप्पड दिन्छु नि गालामा, गुलियो चक्लेट दिन्छु म यो पन्जाको, त्यसपछि देख्छस् साला डिफ्रेन्स। दिउँ चक्लेट दिउँ, लात र घुसाको पनि चक्लेट छ, खाने हो? लातो के भूत बातो से नहीं मान्थे भनेर हिन्दीमा छ त नि कहानी, के कहानी भन्छ कि के के भन्छ मलाई थाहा पनि छैन। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेकाले मेरो नयाँ सब्सक्राइबरहरू सब्सक्राइब गरिदिनु होला अनि घन्टी बजाइदिनु होला। यदि तपाईँको ड्याडहरू या प्यारेन्ट्सहरू पनि त्यस्तै भन्नुहुन्छ भने कमेन्टमा जरुर बताउनु होला।